नमस्ते सम्पूर्ण समादरणीय दर्शकवृन्दहरू, अहिले सारा विश्व कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणबाट ग्रसित अवस्था रहेको छ। यो अवस्थामा नेपाल पनि अछुतो रहन सकेन। नेपालमा पनि दिनानुदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दो रहेको छ। यो सङ्ख्या आजको दिनमा पनि ह्वात्तै बढेको छ। यो खबर लिएर तपाईँ समक्ष हामी उपस्थित भएका छौँ। नेपालमा एकै दिन 57 जनामा कोरोना पुष्टि, सङ्क्रमितको सङ्ख्या 191 पुग्यो। आज फेरि थप 57 जनामा कोरोना पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 57 जनामा कोरोना पुष्टि भएको र उनीहरू सबै पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नयाँ सङ्क्रमितमा कपिलवस्तु जिल्लाका 8 जना, रूपन्देही जिल्लाका 9 जना, पर्सा जिल्लाका 39 जना तथा 12 जिल्लाका 1 जना रहेका छन्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ भने त्यसमध्ये 33 जना निको भएका छन्। सम्पूर्ण समादरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, कोभिड-19 कोरोना भाइरसबाट हामी सबै सचेत अनि सजग रहनुपर्ने अवस्था रहिआएको अवस्थामा अझै हामीलाई चुनौती थपिएको छ, किनभने हाम्रो देशमा दिनानुदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दो क्रममा रहेको छ। त्यसैले कृपया सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु, तपाईँ आवश्यक काम परे मात्र घरभन्दा बाहिर निस्किदिनुहोला। टोल, छिमेक अनि बस्ती बस्तीमा तपाईँले नबुझेका तपाईँका बुबा आमा र साना भाइ बहिनीहरूलाई तपाईँले जानकारी दिन सक्नुहुन्छ। हामी सजगता अपनायौँ भने यो रोगबाट टाढै रहन सक्नेछौँ। कृपया यो रोगबाट हामी टाढा रहनको लागि हामी आफै सजगता अपनाउनुपर्छ। धन्यवाद।